देखि हामी चाहिँ हिँडेको ल। हामी चाहिँ लागेको मामा घरमा यस्तो टालाङ टिलिङ बोकेर केटी भेट्न गयो, केटीसँग डेटिङ बस्नको लागि हो। बाख्रा बाख्रा बाँध्न जाऊ। भाइको पनि बाँधिदिएँ। यहाँ आउँछ तिम्रो यहाँको जस्तो मिठो त्यो के भन्छ अरे दुध अनि मुही अनि दही त्यस्तोहरू चाहिँ कहीँ पाउँदैन जस्तो लाग्छ मलाई। बिचरा मेमे एक्लै त्यहाँनिर मकै गोडिरहनु भएको रहेछ क्या पर। Hello everyone, welcome back to my new video. Lasso फ्याफुल्ला and नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि सो म पनि सन्चै छु। अब म चाहिँ लागेको टक्क लगाएर झोला बोकेर मुही लिनको लागि कहाँ भन्दाखेरि मेरो हजुरआमाकोमा मामा घरमा। सो साथीहरू अब म चाहिँ जान लागिरहेको छु अनि म र भाइ जान्छु। भाइलाई चाहिँ मकैको पिठो छ बोरामा, नाक बन्द भएर म यहाँ मर्न लागिसक्यो। सो साथीहरू अब चाहिँ म जानेवाला छु अनि मेरो छोरीको हालत देख्नुहुन्छ त्यहाँनिर। भान्जीलाई पनि देऊ न थोरै।
दिइसक्यो।
सो अब चाहिँ हामी लागेको है त साथीहरू। देखि हामी चाहिँ हिँडेको ल। हामी चाहिँ लागेको मामा घरमा यस्तो टालाङ टिलिङ बोकेर। म देखाएको छ, म देखाएको छ छैन होला। मेरो भाइ 2 दिन गायब भएर आएको, 2 दिन, 2 दिन कम त हो यो, 2 दिन गायब हुने मान्छे हो यो। केटी भेट्न गएको, केटीसँग डेटिङ बस्नको लागि हो। माथिबाट पनि आउँदै हाम्रो मामको गोठमा आइपुगिसक्यो हामी चाहिँ साथीहरू। अब चाहिँ यहाँ त चिसो हुँदो रहेछ, सिँगान पनि आयो। माइन्ड नगर्नु होला, कहाँबाट जाने? यहाँ जाने उताबाट ती नै होला। यहाँ त कुखुरा हेर न, कुखुरा त्यहाँनिर। आमामा मामको कुखुरा त यार कम त होइन, कम त होइन साथीहरू। म त बाजे मामको घरमा आउने भनेको यति धेरै खुसी लाग्छ कि कुद्ने हो कुद्ने, गुटुङ लाएर गुटुङ टुङ लाएर यहाँ नाकबाट चाहिँ सिँगान चुहिन लागिसक्यो सिँगान। हामी सँगसँगै यहाँ हाम्रो पुच्चे पनि आइरहेछ। अगाडि हिँड तिमी, अगाडि हिँड, अगाडि हिँड। नमानेको हेर्न, मान्दै मान्दैन बा, नमान्ने भयो। होस् बिस्तारै आऊ है। ऊ पिठो त तल गोठमा आज उसको होला, घट्टामा, घट्टामा पो लिन जानुपर्छ त। ओ माम, ओ माम हो, त्यतिकै म यहाँ आएपछि जहिले त्यस्तै त भन्छ मामलाई। के पाक्यो माम? अब यी धन्नै नलगे म। दाल भात मात्रै। मेमे पनि हुनुहुन्छ।
पाहुना आइपुग्यो हाम्रो।
हाम्रो पाहुना।
पाहुना।
आहा, भैँसीको बच्चा त कति राम्रो रहेछ।
कहिले पनि मोटो हुँदैन त, बाबामा त मोटै छ त।
हो, आजै खायो? आमा निकाले त, ऐ काले। हाम्रो योभन्दा अलिकति अब यसले त हान्न पो लाग्दो रहेछ तर टक्क लाएर मैले चाहिँ बहिनीको कपाल कोरिदिएँ। जाऊ लु, बाख्रा बाख्रा बाँध्न जाऊ। भाइको पनि बाँधिदिएँ। यहाँ आऊ त, तिम्रो मैले कपाल बाँधेको त कति चाँडो फुस्काएको। यहाँ आऊ त, यता आऊ त। बाँध्ने होइन, यो कानको यस्तो गरिदिन्छु दिदीले। यहाँ आऊ न, अझै यहाँ आऊ।
छोरी डालङ भएपछि
अँ, डालाङ भएछ।
खोइ कपाल नै बसेर बुसुर छ।
तेल लाएर बाँधेकै भर्खर मैले। खोइ दातेल दातेल दातेल
के गर्ने माइ?
टक्क लाएर दुधको चिया खाने यहाँ छ। दुधको चिया खाएर चिया खाँदै खोइ आऊ।
कान्छाको छोरा।
चिया। यहाँ चाहिँ हाम्रो मामको बाख्रा रे हान्छ भन्छ। यसले पनि हान्न खोज्दो रहेछ, अहिले हानिदिन्छु नि फेरि त सेतीलाई त। यहाँ टक्क लाएर दुधको चिया खाँदै यति राम्रो भ्यू, यति सुन्दरता हेर्न पाउँछ कि हे भगवान्, स्वर्गमा पुगे जत्तिकै हुन्छ साथीहरू।
मेरो भाइले पिठो लिएर आइसक्यो त्यहाँ। आहा, हजुरआमाको हातको त जे पनि मिठो के, जे पनि नमिठो चिज पनि मिठो, यति धेरै मिठो होइन। यहाँको जस्तो मिठो त्यो के भन्छ अरे दुध अनि मुही अनि दही त्यस्तोहरू चाहिँ कहीँ पाउँदैन जस्तो लाग्छ है मलाई चाहिँ। मतलब पाउन त पाउँछ तर मामुको हातकै जस्तो चाहिँ मिठो हुँदैन कि, अरूको चाहिँ कस्तो ठस्स गनाएको जस्तो हुन्छ के हुन्छ। सो त्यस्तै हो साथीहरू। यस्तो गुलियो बनाउनु भएछ आमाले। अनि यहाँनिर चाहिँ आमाको खसी तिनवटा, मकै बारी, यति ठुलो झाङ छ यहाँ, अम्बकको झाङ। बाजे के गरिरहनु भएको छ पर? मेमे के गर्नु भएको? ए के भयो? यहाँ चाहिँ हाम्रो मामको गोठ, सानो गोठमा ठुलो संसार भने जस्तो।
खाने होइन गोरे। सूर्यको छोरा इरेस राख्नुपर्छ, यसको नाम इरेस।
इरेस होइन, हाम्रो आयुदेव छ, उसको नाम त आयुदेव हो।
यो काले सारे नाम भन्छु। मेरो छोराको नाम इगेस।
के हो?
सब त यहाँ छ।
यो इगेस।
ल
सूर्यको छोरा उदेश।
आज त हो।
हामी चाहिँ लागेको भाइ र बहिनी स्कुलमा, हामी चाहिँ घरमा हिँडेको साथीहरू। अबि प्रभुदय त अगाडि नै पुगिसकेको छ त। म चाहिँ यहाँ साथीहरू 2 बोतल मही अनि यो 1 माना घिउ मेरो छोरीको लागि, उसको आखे मामले हजुरआमा आखे बोजूले दिनुभएको, बोजूले। सो साथीहरू यस्तै छ हौ मेरो दिन चाहिँ। आज चाहिँ म घाँसमा गएन है, त्यो नोटिस गर्नुभएको छ कि छैन हजुरहरूले? आज चाहिँ म घाँस बन्द, बिचरा मेमे एक्लै त्यहाँनिर मकै गोडिरहनु भएको रहेछ क्या पर मेमे एक्लै कम्ता छ त बिचरा। सबै काम गर्नुहुन्छ कि हाम्रो बाजे मामले चाहिँ सबै सबै जे पनि। अनि त्यही हो, आलु अनि त्यसपछि मकै त्यस्तोहरू रोप्नु भएको रहेछ क्या हिजो आज चाहिँ यतातिर। सो साथीहरू अब घरमा पुगेर भेटौँला, किनभने मेरो यो साइड दुख्यो कि, त्यही भएर मलाई अप्ठ्यारो भयो। ओके साथीहरू अहिलेको लागि चाहिँ बाई एभ्री वान। बाई गर त तिमी दुईजनाले, बाई। ओके साथीहरू फुल वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So do not forget like, comment, share and subscribe. आजको लागि चाहिँ बाई, अनि भेटौँला अर्को न्यू भ्लगमा। Lots of Maya all of you guys. अनि आजको लागि चाहिँ बाई एभ्री वान।